हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा यस्तो महत्त्वपूर्ण विषय भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ बच्चाको दाँत कति कति महिनामा आउँदा के कस्तो फल मिल्छ र विशेष गरेर यदि कुनै बच्चाको कन्या अथवा पुत्र जे भए पनि कुनै पनि एउटा बच्चाको माथिबाट दाँत आउनुको फललाई अशुभ मानिएको छ र यसरी कसैको माथिबाट दाँत आयो भने यसलाई कस्तो फल दिने हुन्छ, यसले असर के गर्छ र यसको शान्ति कसरी गर्न सकिन्छ, या आजको यसको बारेमा आज म तपाईँलाई छर्लङ्ग पार्नेछु। त मेरा प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर 5-10 मिनटको भिडियो छ, कमसेकम 10-12 मिनटको भिडियो, यति मिनट त तपाईँले समय मिलाएर निकालेर अझ अवश्य पनि ध्यान दिएर सुन्नुहोला। हुन त कतिपयले जान्नुभएकै कुरा छ, तर कतिपयलाई थाहा नहुन सक्छ। यदि कुनै नयाँ दर्शक हुनुहुन्छ अथवा जसलाई थाहा छैन भने अवश्य पनि यो सानो सानो कुराले पनि धेरै कुराको असर पर्न सक्छ, किनकि भविष्यमा गएर केही न केही सङ्केत हाम्रो यो शकुन शास्त्रमा, सामुद्रिक शास्त्रमा, सरी सामुद्रिक शास्त्र यो तपाईँको समुद्र शास्त्र भनिन्छ, कहीँ कहीँ सामुद्रिक शास्त्र भनिन्छ। यो शास्त्रमा समुद्र नाम गरेको ऋषिले हाम्रो शरीरको पुरा वर्णनको बारेमा बताउनु भएको छ। तपाईँको निधारका रेखा, तपाईँको आँखी भौँको आकृति, तपाईँको बोल्ने शैली, कला, तपाईँको हेर्ने दृष्टि, तपाईँको फेस रिडिङ भनिन्छ अहिलेको भाषामा भन्नुपर्दा फेस रिडिङ, तपाईँको शरीर आकृति विज्ञान, हजुरको शरीरका लक्षणहरूबाट हजुर जन्मदा कस्तो रूप रङ्ग लिएर जन्मनु भएको छ, हरेक कुराको यो पुरा शरीरको वर्णन हुन्छ। त्यसको बारेमा विस्तारसित हजुरलाई मैले बिस्तारै बिस्तारै भिडियो बनाउँदै राख्दै जानेछु। तर आजको विषयमा भने यो दाँतको विषय छ। दाँत तपाईँको कतिपयको दाँत अझ यस्तो हुन्छ, कतिपयको दाँत छिद्र पनि हुने हुन्छन्, दाँत छिद्र हुने हुन्छ, कसैको बिचमा ग्याप हुने हुन्छ, कसैको पातलो दाँत हुन्छन्, कसैको 32वटा दाँत हुन्छ, कसैको 28वटा, कसैको 30वटा, कसैको साना मसिना दाँत हुन्छन्, कसैका ठुला दाँत हुन्छन्। यो हर प्रकारको लक्षण छ। यसको पनि विधिवत आज म तपाईँलाई सबै कुराको जानकारी गराउनेछु। त अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो रहेको छ, हजुरले पनि सुन्नुहोला र भिडियो मन पर्यो भने अवश्य पनि आफन्तहरूलाई, कसै न कसैलाई आफन्त तपाईँलाई मनपर्नेहरूलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, उहाँसम्म पुर्याइदिनु होला। र विशेष गरेर आजको विषयमा ढिला नगरिकन सुरु गर्नुपर्दाखेरि तपाईँलाई मैले एक महिनादेखि लिएर नै बताउँछु। हुन त सबैको त्यस्तो एकै महिनामा नहोला, कतिपय पूर्वजन्ममा त पहिले पहिले त अब जन्मदै युवा अवस्थामा जन्मने एकदम फिट भएर जन्मने त्यस्ता पनि कतिपय लीलाहरू हजुरले पुराणहरूमा देख्न पाउनुहुन्छ कहिलेकाहीँ त्यस्तो आवश्यक पर्दाखेरि। तर यहाँ अहिलेको मानव जीवनमा एक महिनामा त नआउला, त्यही पनि शास्त्रमा बताइएको कुराहरू कसैलाई त्यस्तो हुन गएछ भने पनि एउटा हुन परेको छ भने कहिलेकाहीँ अपवाद रूपमा पनि केही न केही नयाँ नौलो घटनाहरू घटिहाल्छ। यस्तो कसैलाई भयो भने म तपाईँलाई एक महिनादेखि लिएर पुरा 10 महिनासम्मको फलादेश गर्नेछु। पुरा सुरुदेखि सुन्नुहोला। यदि तपाईँको कुनै पनि बच्चामा पहिलो महिनामा, बच्चाको पहिलो महिनामा नै यदि दाँत उम्रन्छ भने पहिलो महिनालाई आफ्नै नाश भनेको छ, आफैलाई नै नाश गर्ने, आफैलाई नै स्वास्थ्यमा बाधा हुने, कुनै न कुनै प्रकारको स्वयंलाई नै पिर्ने, स्वयंलाई नै नष्ट हुने, कुनै न कुनै दुर्घटना हुन सक्ने, सानैमा कति पोलिने हुनुहुन्छ, कति लोट्ने, कति अपाङ्ग जन्मने, कतिलाई दीर्घ रोग लाग्ने या कुनै पनि प्रकारको त्यस्तो खाएर आँगन कुपोषण हुने, कुनै पनि प्रकारको एउटा बालारिष्ट योग पर्ने, यस्तो किसिमको समस्या पर्न सक्छ यदि पहिलो महिनामा बच्चाको दाँत उम्रियो भने। र त्यस्तै गरेर दोस्रो महिनामा तपाईँको बच्चाको दाँत उम्रेको छ भने यसले आफ्नोभन्दा साना भाइहरूलाई र विशेष गरेर त्यसमा पनि कान्छो भाइलाई नाश गर्छ भनेको छ। कान्छो भाइ हुँदै नहुनु या भएर पनि कुनै न कुनै प्रकारको भाइलाई पीडा जस्तो पिर्ने जस्तो केही न केही अशुभ घटनाहरू घट्नु, नराम्रो हुनु या उनीहरूको सम्बन्धमा राम्रो नहुनु, कुनै पनि प्रकारको हुनसक्छ। तर यहाँ भन्दाखेरि पहिलो महिनामा जन्म दाँत पलायो भने आफैलाई स्वयंलाई नष्ट गर्छ, स्वयंलाई नोक्सान हुन्छ भने दोस्रो महिनामा यदि कसैको दाँत उम्रिएको छ भने भाइलाई नाश गर्ने भनिएको छ। दाजुभाइलाई, दिदीबहिनीहरूलाई भन्न सकिन्छ। हामी भन्दा यहाँले क्याटेगोरीमा भाइ राखियो शास्त्रमा, तर पनि भन्नको मतलब भाइ अथवा बहिनीहरू कसैलाई पनि यहाँ केही न केही नोक्सान हुनसक्छ। र त्यस्तै गरेर हजुरहरूलाई मैले उपाय पनि बताउने छु लास्टमा, यसको अशुभताको शान्ति कसरी गर्ने त्यो भनिसकेको पनि छु र सब लास्टमा बताउने पनि छु। ध्यानपूर्वक भिडियोलाई पुरै सुन्दै जानुहोला। र अब तेस्रो महिना, यदि कसैको तेस्रो महिनामा कसैको हुन्छ भने स्पेसली यहाँ बहिनी नाश भनेको रहेछ, ठिक छ। दोस्रो महिनामा तपाईँलाई भाइ नाश गर्छ भने त्यो तेस्रो महिनामा बहिनीलाई नाश गर्छ भनिएको छ। विशेष गरेर बहिनी भनिएको छ। हुनसक्छ कहिलेकाहीँ अब माथि आफू माथिको दिदीहरू पनि हुन सक्नु होला, तर यहाँ विशेष गरेर आफूभन्दा मुन्तिरका जुन साना बहिनीहरूको लागि अरिष्ट हुनसक्छ, बहिनीहरूलाई कष्टकर हुनसक्छ अथवा बहिनीहरूलाई नोक्सान हुनसक्छ भनिएको छ तेस्रो महिनामा। र अब त्यस्तै गरेर यदि चौथो महिनामा, चारौँ महिनामा कसैको बच्चाको दाँत उम्रिन्छ भने आमालाई कष्ट भनिएको छ। आमालाई कष्ट दिने वाला योग बन्छ, मातालाई नै दुःख कष्ट चिन्ता रोग बिमार कुनै पनि प्रकारको नोक्सान केही न केही हुनसक्छ चौथो महिनामा भयो भने। र अब त्यस्तै गरेर यदि जेठ के अरे 5 महिनामा यदि कसैको बच्चाको दाँत उम्रन्छ भने जेठो दाजुलाई नाश भनिएको छ। विशेष गरेर आफूभन्दा माथिको दाइलाई, त्यो पनि जेठो दाजुलाई, ठुलो दाजुलाई, जुन पहिलो गर्भ भनिन्छ जेठो दाजुलाई नै विशेष किसिमको कष्ट या कुनै न कुनै समस्या, केही न केही घटना, यस्तो किसिमको एउटा अरिष्ट घटना घट्न सक्छ भनिएको छ। सुरुमा तपाईँले के बुझ्नुहोस् भन्दा विशेष गरेर भन्नुपर्दाखेरि यहाँ एक महिनादेखि लिएर लगातार 1 2 3 4 5 महिनासम्ममा यदि कसैको बच्चाको दाँत आउँछ भने यो पुरै अशुभता हो। यहाँ विशेष तरिकाले कुन कुन महिनामा के के भनियो भन त, तर जे भए पनि समग्रमा तपाईँले यो पनि बुझ्न सक्नुहुन्छ। कसैले हरेकको लागि विषयवस्तु नसम्झे पनि कमसेकम एक महिनादेखि लिएर पहिलो महिनाबाट लिएर लगातार पाँचौँ महिनासम्ममा यदि कसैको अथवा 5 महिनामा त्यसरी कसैको बच्चाको दाँत आउँछ भने यो सबभन्दा राम्रो हो, तपाईँले यो बुझ्नुहोला। र अब छैटौँ महिनाबाट सुरुवात भएको अत्यन्त राम्रो मानिएको छ। त्यसपछिको लगातार तपाईँको छैटौँ महिनामा भयो भने अत्यन्तै मान्छे सुखी हुन्छ, सुख सुसम्पन्न हुन्छ, धनी मानी गुणी परोपकारी अत्यन्तै आनन्दपूर्ण जीवन जिउनेवाला हुन्छ। यदि कुनै पनि बच्चाको 6 महिनामा यदि दाँत उम्रन्छ भने। र त्यस्तै गरेर अब 7 महिनामा यदि कसैको हुन्छ भने त्यसले पिताबाट सुख पाउँछ, पितृमूल परेको भन्ने हुन्छ, पितृको सम्पत्ति पाउने, पैतृकसित अत्यन्तै पैतृक सम्पत्तिमा त्यसलाई केही न केही फाइदा हुनसक्छ, पितासँग कुरा मिल्न सक्छ, पिताको ठुलो सहयोग सपोर्ट उसले पाउनेछ। विशेष गरेर पिताको सुख भनिएको छ समग्रमा। पिता या पितातुल्य व्यक्तित्वहरूबाट कहीँबाट पनि उसलाई विशेष किसिमको कृपा सुख सहानुभूति अवश्य पनि पाउनेछ। र त्यस्तै गरेर अब आठौँ महिनामा यदि कसैको आठौँ महिनामा दाँत उम्रन्छ भने कुनै पनि बच्चाको पुत्र अथवा पुत्री कसैको पनि यदि 8 महिनामा दाँत उम्रन्छ भने अत्यन्तै राम्रो बताइएको छ। जुन शरीर पुष्टि भनिएको छ यसलाई स्वास्थ्य आरोग्य लाभ भनिन्छ। उहाँको शरीरमा तन्दुरुस्त हुन्छ, एकदम वजन राम्रो किसिमको हुनुपर्ने आवश्यकता अनुसारको पुष्टता, राम्रो शरीर मोटो घाटो खाएला जस्तो राम्रो खालको हुन्छ। उहाँलाई विशेष गरेर स्वास्थ्य लाभ हुनेछ र शरीरमा पनि कुनै प्रकारको त्यस्तो रोग दुब्लो पर्ने त्यो नराम्रो खालको त्यस्तो सिकौटे त्यस्तो हुँदैन, एकदम राम्रो खालको हुन्छ। समग्रमा 8 महिनामा जन्माउनलाई पनि अत्यन्तै राम्रो शरीर पुष्टि भनिएको छ। र विशेष गरेर त्यस्तो बच्चा त्यति रुँदा पनि रुँदैन, स्वस्थ हुन्छ, टाइम टाइममा खानेकुरा खाइरहन्छ, यो अत्यन्तै राम्रो भविष्यको लागि पनि। र विशेष गरेर त्यस्तै गरेर अब नवौँ महिनामा यदि कुनै कुनै बच्चाको 9 महिनामा यदि दाँत उम्रन्छ भने यसलाई पनि लक्ष्मी प्राप्ति भनिएको छ। अत्यन्तै राम्रो, अत्यन्तै सुख शान्ति समृद्धि, लक्ष्मी प्राप्ति, श्री प्राप्ति। जब घरमा लक्ष्मीको उदय हुन्छ, श्रीको प्राप्ति हुन्छ भने सबै किसिमका दुःख नष्ट हुन्छन्, कतिपय कतिपय कुराहरू नष्ट हुन्छन्। किनकि धेरै कुरा यो कलियुगमा हरिशरणम हरिशरणम कलियुगमा धेरै किसिमका पैसाहरू त्यस्तरी आउने खालको यहाँ किन्छ। लक्ष्मीले कहिल्यै उहाँलाई छोड्दैन, भोलि पनि बिक्छ, घरमा ढुकुटी अथवा खजाना आफ्नो ब्याङ्कको ब्यालेन्स केही न केही रहिरहन्छ। गोजामा 2-4 हजार, 2-4 पैसा, 2-4 लाख जति आफ्नो लेभल अनुसार, स्थिति अनुसार कस्तो खानदानमा जन्म भएको छ त्यही अनुसारले त्यही लेभलले केही न केही कृपा यहाँलाई भइरहनेछ। कहिले पनि पैसाको त्यस्तो अभाव, दुःख, कष्ट, दरिद्रता उहाँले देख्नु भोग्नु पर्दैन। र विशेष गरेर अब दसौँ महिनामा यदि कसैको दाँत आउँछ भने त्यो मान्छे पनि जीवन्त सुखी रहनेछ, सम्पन्न हुनेछ, अत्यन्तै राम्रो भनिएको छ। किनकि छैटौँ महिनामा र दसौँ महिनाको फललाई एउटै एउटै किसिमको छ। समग्रमा भन्नुपर्दा एक महिनादेखि लिएर पाँचौँ महिनासम्मको नराम्रो भनियो भने छैटौँ महिनामा लिएर छैटौँ, सातौँ, आठौँ, नवौँ, दसौँ महिना लगातार राम्रो मानिएको छ। हुनसक्छ कसै कसैको 10 महिनाभन्दा पनि अझै ढिलो पनि होला, तर त्यो भयो भने पनि त्यति राम्रो मानिएको छैन। किनकि जो शास्त्रले बताएको छ मात्र 6 महिनादेखि लिएर 10 महिनाभित्रमा हुनुपर्ने कुरालाई यदि कसैको ढिलो हुन्छ अथवा चाँडो हुन्छ भने पनि जुन प्रकृतिको जुन नियम छ त्यो नियमभन्दा, शास्त्रको नियमभन्दा, शास्त्र सम्मतको कुराभन्दा यदि बाहिरी कुरा केही हुन्छ भने त्यसलाई पनि त्यति राम्रो मानिँदैन। र विशेष गरेर अब आयो दाँत माथिबाट उम्रनु, प्रायः जसोको तलबाट उम्रन्छ, तलबाट उम्रेको राम्रो हो। तर यदि कसैको राम्रै महिनामा जन्म भए पनि या भनिएकै महिनामा भए तापनि यदि कसैको माथिबाट दाँत पलाउँछ भने, माथिल्लो दाँत उम्रन्छ भने यसलाई अशुभताको रूपमा शास्त्रले लिएको छ। र यस्तो आधारमा यदि कसैको कुनै पनि बच्चाको यस्तो भइहाल्यो भने अवश्य पनि हजुरहरूले स्वस्थिशान्ति गर्नुपर्ने हुन्छ। किनकि यसले गर्दा आफूलाई स्वयंलाई पनि पिर्छ, आफ्नो माथिका आफ्नो दाजुभाइ दिदीबहिनीलाई पनि पिर्छ, बाबाआमा आमालाई पनि पिर्छ र आफन्तजनहरू कुटुम्बीजनहरूलाई पनि कहीँ न कहीँ यसले पिर्ने हुँदाखेरि, अशान्ति गर्ने हुँदाखेरि यसको तुरन्त तपाईँले शान्ति गर्नुपर्ने हुन्छ। त्यस्तो कति कसैको भइसक्यो भने कमसेकम 2 महिना, 3 महिना, 6 महिना, 1 वर्षभित्रमा या जहिले उम्रेको छ त्योभन्दा जति सक्यो त्यति छिटो तपाईँले आफ्नो अनुकूल वातावरण मिलाएर अवश्य पनि स्वस्थिशान्ति गरिदिनु पर्ने हुन्छ। यसमा दियो, कलश, गणेश, ब्रह्मा, विष्णु, महेश, दश दिक्पाल, षोडश मातृका, 64 मातृका, सप्त मातृका, घृत मातृका, यी सबै कुराको देवीहरूको आह्वान गरेर तपाईँले एउटा पुटक लगाइदिनु पर्ने हुन्छ। महामृत्युञ्जयको जप, पुटक, अनि गएर श्री गणेशको, गौरी गणेशको पूजा र विशेष गरेर ब्रह्मा, विष्णु, महेश, महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा सक्नुहुन्छ भने सत्यनारायण पूजा पनि त्यसमा लगाउन सकिन्छ। लघुरुद्री, खडाङ्गरुद्री जे पनि गर्छु भने त्यो बच्चाको लागि नै राम्रो हुने हो। सबैलाई पुग्ने गरी यदि सम्पन्नशाली हुनुहुन्छ भने राम्रो तरिकाले तपाईँले पण्डित बोलाएर पुरा सुख शान्ति स्वस्ति गरेर उहाँलाई बच्चालाई स्नान गराएर अथवा अभिषेक गराइदिनु सक्नुहुनेछ। नत्र यदि मध्यम वर्गको वर्गीय हुनुहुन्छ, पैसाको अभाव छ भने अवश्य पनि एउटा शान्ति भने अवश्य पनि जुन तरिकाले सक्नुहुन्छ त्यही तरिकाले कमसेकम अब सक्नेले लेभल त्यही अनुसारको हुन्छ भने नसक्नेले कमसेकम 2 जना, 3 जना, 5 जना, 1 जना पण्डित बोलाएर जसरी भए पनि एउटा सम्पुट अथवा पुटक बच्चालाई बालगरावी भूतानम या कुनै पनि सर्वमङ्गल माङ्गल्य मन्त्रले या कुनै पनि रोगान शेषा मन्त्रले पुटक र विशेष गरेर स्वस्थिशान्ति अष्टचिरञ्जीवीको पूजा गरेर अष्टचिरञ्जीवीहरूको आशीर्वाद आयु उहाँलाई आयु आशीर्वाद आयु सम्पन्न होस्, स्वास्थ्य लाभ होस् भनेर अश्विनी कुमारहरूको पनि पूजा गरेर उहाँलाई पनि बोलाएर आह्वान गरेर राम्रो तरिकाले कर्मकाण्डी गुरुहरूले अवश्य पनि बुझ्नुहुन्छ। बच्चाको स्वस्थिशान्ति भनेपछि हजुरहरूले अवश्य पनि अनलाइन मार्फत पनि गराउन सक्नुहुन्छ अथवा यदि मिल्छ भने सकभर यस्तो कुराहरूलाई घरैमा गरेर या मन्दिरमा, तीर्थमा या घरमा पूजा गराएर बच्चालाई अभिषेक अवश्य पनि गराइदिनु पर्ने नै हुन्छ। यति गर्नुभयो भने अवश्य पनि बच्चालाई त्यो यो दोषबाट मुक्त भएर बच्चो भविष्यमा अत्यन्तै उत्तम कोटिको सुख भोग्नेवाला हुन्छ, दीर्घायु वरदान हुन्छ, यी सबै अरिष्टहरू नाश हुनेछन्। र विशेष गरेर यो त थियो दाँत कति महिनामा उम्राउनु अथवा माथिबाट दाँत उम्राउनु भन्ने विषय। तर विशेष गरेर यदि कसैको पनि बच्चाको दाँत तपाईँको बच्चाको या कुनै पनि यस्तो ठुलो दाँत हुन्छ, एकदम आफू सोचेभन्दा ज्यान शरीरभन्दा अलिकति महिला, अझ विशेष गरेर महिलाहरूलाई त झन् आवश्यक नै छ। यदि कसैका ठुला दाँतहरू छन् भने पनि अवश्य पनि यसको पनि शान्ति गर्नुपर्ने हुन्छ। कसैका छिद्रहरू हुन्छन्, कसैका कुकुर दाँत तल लाँबा आएका हुन्छन्, कसैका दारा बङ्गारा त पछि निस्कने कुरा हो। तर यदि कसैको दाँतको आकृति भयानक त्यस्तो डरलाग्दो छ भने अवश्य पनि यसको पनि तपाईँले सामान्य रूपमा स्वस्थिशान्ति गरिदिएकै राम्रो हुन्छ। र यदि विशेष गरेर महिलाहरूमा यदि कुनै कन्याको यस्तो ठुला ठुला एकदम खालको दाँत भयो भने उहाँहरूलाई पनि स्वस्थिशान्ति गर्नुपर्ने हुन्छ। भविष्यमा गएर उहाँलाई दाम्पत्य जीवनमा समस्या आउन सक्छ, श्रीमानको लाई कष्ट हुनसक्छ। उहाँको लागि दाम्पत्य जीवनको लागि स्वस्थिशान्तिको लागि तपाईँले कुनै पनि उपायहरू गरिदिन सक्नुहुन्छ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। यस्तै यस्तै विशेष विशेष जानकारीमूलक, ज्ञानमूलक, आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न चाहनुहुन्छ भने अथवा यो भिडियोबाट हेर्न तपाईँले पाइरहनु भएको छ यस च्यानलबाट नित्य निरन्तर रूपमा अन्य पनि यस भिडियोबाट के के हेरिन्छ त भन्दाखेरि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन अनुष्ठान, यज्ञ अनुष्ठानहरू कुनै पनि तपाईँले दाँत मुरेको शान्ति, ग्रह शान्ति, स्वस्थिशान्ति, पितृशान्ति, पितृमुक्ति यज्ञहरू, कुनै पनि कथा पुराण या लघुरुद्री, ग्रह शान्ति, सत्यनारायण पूजा, कुनै पनि माङ्गलिक दोष परिहार, विषकुम्भ योग, महिलाहरूको लागि कुम्भ विवाह या विष्णु विवाह, तपाईँको कुनै पनि यस्तो दुई विवाहको दोष कटाउनको लागि आफ्नो कुण्डली मिलान गर्न, आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या कुनै पनि तपाईँले आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै पनि तपाईँको कुण्डलीमा त्यस्ता समस्याहरू छन्, दुःख दरिद्र योग परेको छ, पैसा कहिल्यै बच्दैन, घरमा सधैँ अभाव, सधैँ रडाको, सधैँ झगडा, सधैँ किचकिच घरमा भइरहन्छ, अशान्ति फैलिएको छ, कसैलाई न कसैलाई केही न केही रोग बिमारले घेरिरहेकै हुन्छ या कहिल्यै पनि कसैले पनि जस तपाईँले जति गरे पनि दुःख गरे पनि न कहिले सफलता मिल्यो न कहिले जस पाउनुभयो, यस्ता यस्ता समस्यामा हुनुहुन्छ। दाम्पत्य जीवनमा धोका, वैवाहिक जीवनमा धोका, विशेष गरेर प्रेममा धोका या स्वास्थ्यमा बाधा, सफलता असफलता, देश विदेश भागा दौडी, कहीँ सेटल नहुनु, हरेक प्रकारका यस्ता किसिमका समस्याहरूमा हुनुहुन्छ भने अवश्य पनि एकपल्ट मलाई सम्पर्क राख्नुहोला।
र वाट्सएप नम्बर छ यसको लागि तपाईँहरूलाई 9827434343। अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर छ। हजुरले भिडियोको स्क्रिनमा तलपट्टि देख्न पाउनुहुनेछ, जुन 929827434343 यो नम्बरमा सिधा तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि नेपालमा हुनुहुन्छ भने। र नेपालभन्दा बाहिर कुनै पनि इन्डियामा अथवा विदेशमा कहीँ पनि हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर यदि तपाईँले त्यो नम्बर सेभ गर्नुभयो भने अवश्य पनि वाट्सएपमा इमोमा मलाई सम्पर्क गर्न अथवा मलाई भेट्न सक्नुहुनेछ। र त्यहीँ आएपछि तपाईँको हाम्रो भलाकुसारी पनि हुनेछ र साथमा सामान्य यो मिहिनेतको लागि, एउटा नियमको लागि र विद्याको एउटा कदरको लागि पनि तपाईँले सामान्य शुल्क, सामान्य दक्षिणा भने तपाईँले अनलाइन पेमेन्ट गर्नुपर्ने नै हुन्छ। जति सक्यो त्यति, तपाईँलाई कुनै रेट फिक्स छैन, कसैलाई तोकुवा रेट हुँदैन यति उति भन्ने, तर समय परिस्थिति जमाना हेरेर तपाईँलाई पनि मार्केट नपर्ने गरी, मलाई पनि मार्केट नपर्ने गरी आफ्नो खुसीले तपाईँले हालिदिन सक्नुहुनेछ। त्यसको लागि म तपाईँलाई खाता नम्बर, क्युआर कोड उपलब्ध गराउने नै छु वाट्सएपमा। र विशेष गरेर यदि कुनै पनि तपाईँका मनमा जिज्ञासाहरू छन्, कुनै पनि समस्याहरू छन् या कुनै पनि त्यस्तो कुनै कुरा यो भिडियो सुन्दा सुन्दै केही नयाँ कुनै आध्यात्मिक या कुनै पनि धार्मिक या कुनै वास्तु सम्बन्धी परामर्श टिप्स लिन चाहनुहुन्छ भने अवश्य पनि हजुरले आफ्नो समस्या, आफ्नो जिज्ञासा निर्धक्क भएर राख्न सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।